डेभलपमेन्टको हिसाबले, सुरक्षा फौजको हिसाबले त के अरे के कुन कन्ट्री हो त्यो ल्याटिन अमेरिकाको, त्यो राष्ट्रपतिलाई किडन्याप गरेको?
भेनेजुएला।
भेनेजुएला। भेनेजुएला त धेरै तगडा हो नि नेपालभन्दा त।
हो हो,
हाम्रो के को आर्मी छ ल भन्नुहोस् त।
केही पनि छैन।
अनि त्यो गर्न सक्नेले भोलि बालेन चाहिँ साँच्चै अब्सटेकल भयो भने बालेनलाई उडाइदिन कुन बेर लाग्छ?
केही पनि लाग्दैन।
कुन बेर लाग्छ? अहिले तपाईँको यो काकत्याली परेको होला, त्यस्तो चाहिँ नहोस्। अहिले दरबार हत्याकाण्डको फाइल खोल्छु खोल्छु भनेर सुदनका कुरा त सुन्नुहोस्।
त्यो त स्टन्ट भयो नि भने।
अब बालुवाटार काण्ड चाहिँ अब भइदियो भने के गर्छ? अमेरिकाले गर्न सक्दैन बालुवाटार काण्ड। जसले बुझेको छैन या जसले यहाँ धेरै जसोको भनाइ के छ भने त्यो अमेरिकनहरूले दरबार हत्याकाण्ड गराएको या भारतले गराएको भनेको छ, हो कि होइन? दरबारमा 4,500 आर्मी हुँदा हुँदै त्यो काण्ड हुन गराउन सक्दो रहेछ अगर भने म त्यो चाहिँ पत्याउँदिनँ। तर त्यो बालुवाटारमा कसैलाई $1 करोड दिन्छु, तँलाई सेफ प्यासेज दिन्छु भनिदियो भने बालुवाटारभित्रै उसैकै मान्छेले उसलाई सिध्याइदिन बेर छैन। अब त बालेन भाइको त ज्यानमा पनि खतरा छ जस्तो लाग्छ अमेरिकाको विरुद्ध गयो भने।
अमेरिकाको विरुद्ध गयो भने भेनेजुएलाको जस्तो हालत हुन सक्छ होइन?
अनि त्यो हामीले
जताततैबाट थ्रेट, चीनबाट पनि थ्रेट, अब भारततिर त अहिले अलि सहज भए पनि हुँदा हुँदा अमेरिकाबाट पनि थ्रेट।
हो,
अनि भएपछि
तर भारतलाई चाहिँ अप्ठ्यारो के छ भने बालेनलाई मात्रै सहयोग गर्दाखेरि स्वतन्त्र पार्टी फुट्यो भने फेरि गठबन्धनको अवस्था सुरु हुन्छ। तपाईँलाई याद छ कि छैन, तपाईँले नै मलाई रवि विराट के अरे भारतबाट फर्केर आइसकेपछि के अब रविले चाहिँ बालेनलाई चाहिँ हटाएर आफू प्राइम मिनिस्टर हुन्छ भनेर तपाईँले नै मलाई प्रश्न गर्दाखेरि मैले के भनेको थियो भने पार्टी फुट्न चाहिँ भारतले दिँदैन कुनै हालतमा पनि।
हो
अगर बालेनलाई हटाउनु पर्यो भने पार्टी नफुटाइकन हटाउने तरिका चाहिँ भारतले साथ दिन्छ। आज त्यही दोविधामा परेको छ भारत। अहिले बालेनलाई खुलेर साथ दिउँ, अमेरिकाले के अरे स्वर्णिमलाई र रविलाई समातेर अमेरिका चाइना मिलेर त्यहाँ चाहिँ फुटाइदिन्छ पार्टी, बालेन कमजोर गरिदिन्छ। बालेन कमजोर हुने बित्तिकै मोदीले कि गगनलाई समात्नु पर्ने हुन्छ कि ओलीलाई समात्नु पर्ने हुन्छ कि प्रचण्डलाई समात्नु पर्ने हुन्छ। त्यसको उसलाई तितो अनुभव छ, ऊ गर्दै गर्दैन। त्यसकारण अहिले अर्को पनि के चर्चा चलिराखेको छ मिन भाइ भने तपाईँ यसमा पत्ता लगाउनुहोस्, यो साउनको महिना हो होइन, साउनको सोमबार बोलबमको दिन हो होइन, यो जो पानी चढाउने अघि त मोदी पनि शिव भक्त हो, उसलाई अप्ठ्यारो पर्दा शक्तिको लागि उसले शिवको उपासना गर्छन्।
हो हो।
अहिले उनलाई के भएको छ भने यो आन्दोलनको मेन कारण भारतको चाहिँ त्यो तिनवटा संविधानमा संशोधन गर्ने जुन बिल पेस गरेको छ, गर्दैछ, त्यो पास हुन नदिनको लागि यो अहिले सडकमा ढुङ्गा मुढा भएको हो। त्यो स्टुडेन्टको आन्दोलन त मिलिसक्यो, उसले काय असम्भव, त्यो बेकारको कुरा हो।
त्यहाँ सत्ता हाल्न सक्दैन नि त्यसो भए त्यो आन्दोलन।
त्यत्रो के अरे सारा फोर्स लाग्दाखेरि उहाँ यो जम्मू कश्मीरमा सकेन, यिनीहरूले त्यहाँ गर्न सक्दैन। जनता तपाईँ हेर्नुहोस् न, युवा मोदीसँग छ। अस्ति प्राइभेट कम्पनीले एउटा सेटेलाइट उडायो, रकेट उडायो, उडायो कि उडाएन?
हो हो।
विक्रम 2 भन्ने हगि। थाहा छ ती केटाहरूको एज कति छ? एभरेज एज 28 वर्ष छ, तपाईँभन्दा कान्छो होला एज होला। भनेपछि 28 वर्षसम्मका केटाहरू, कलिला केटाहरूलाई मोदीले सहयोग नगरिकन त्यो के बनाउन सक्यो त?
त्यहाँ सत्ता धाल्न यसकारण पनि सहज छैन कि, किनकि यो कुन शक्तिबाट परिचालित आन्दोलन हो भन्ने कुरा भारतले बुझिसकेको छ, नागरिकलाई पनि थाहा छ।
सबैलाई थाहा छ, सबैलाई थाहा छ। त्यसमा अमेरिका छ, चाइनाको मौन समर्थन छ, त्यसमा कट्टरपन्थी छन्, मुस्लिम कट्टरपन्थीहरू छन्, आतङ्कवादी छन्, त्यहाँका नक्सलाइट छन्, त्यो सबैलाई थाहा छ। अहिले त्यहाँ
होइन, भारतीय नागरिकले पनि त विरोध गरिरहेका छन् नि त्यो आन्दोलनको कतिपयले,
अहिले तपाईँ जहाँ जहाँ देख्नुहुन्छ दिल्लीभन्दा बाहिर होइन, तपाईँ देख्नुहुन्छ त्यो कङ्ग्रेसका कार्यकर्ता र बीजेपीका कार्यकर्ताको भिडन्त हो
कङ्ग्रेस र बीजेपी।
बीजेपीको। दिल्लीमा चाहिँ के छ भने कश्मीर सश्मीर सबै ठाउँबाट आएर त्यो त क्यापिटल हो त्यो, त्यहाँ तपाईँको नक्सलाइट्सहरूको चाहिँ जमघट छ हेर्नुहोस्, त्यहाँ तपाईँको उग्रवादीहरूको आतङ्कवादीको छ, त्यहाँ तपाईँको कङ्ग्रेसको हेडक्वार्टर छ।
हो।
तपाईँ अरू कुरा छोड्नुहोस् न, सदनमा त्यहाँको लोकसभामा अस्ति
हो।
अखिलेश त स्वतन्त्र के अरे कङ्ग्रेस पार्टीभन्दा नेक्स्ट ठुलो पार्टी हो नि विपक्षको है, त्यसले हामीलाई राजीनामा पछि हुँदै गर्छ, पहिले बहस गरौँ भनेर त भनिदिइसक्यो नि। विपक्षमै उनीहरूको चाहिँ मेल छैन। हेर्नुहोस् अहिले के भएको छ भनेदेखि अब एक हप्ता अरू पर्खिन्छ, त्यहाँ दङ्गा गर्न दिन्छ सदनभित्र, र त्यहाँ 2/3 पुर्याउनको लागि उनीहरूले त्यहाँ सस्पेन्ड गरिदिन्छ सांसदहरूलाई।
ए।
सांसदहरूलाई सस्पेन्ड गरेपछि के हुन्छ भने उसले भोटमा भाग लिन पाएन, भाग लिन नपाएपछि उसलाई चाहिने हो 361वटा भोट चाहिने हो। हेर्नु अहिले उसलाई तपाईँको 61वटा भोट बेसी चाहिनेमा अहिले उसँग चाहिँ 34वटा भोट भइसकेको छ। भनेपछि 27वटा भोट अरू चाहियो। 27 जनाको चाहिँ उसले त्यहाँ एब्सेन्ट गराइदियो या निलम्बित गरिदियो एउटा सर्टेन टाइमको लागि भने त त्यो त कानुन त पास भइहाल्यो नि। यहाँ त्यहाँ तपाईँको पार्लियामेन्ट सिस्टमको प्र्याक्टिस गर्दा गर्दा 80 वर्ष भइसक्यो, उनीहरू पोख्त छन् त्यस चिजमा। अनि त्यो राहुल गान्धीले यहाँको चाहिँ गगन थापा जस्तो, रवि लामिछानेको जस्तो गरेर त्यहाँको जनताले मान्छ? यो असम्भव चिज हो। तपाईँ हेर्दै जानुहोस् यो के गर्दैछन् भने यो त्यही शक्ति जसले नेपालमा बालेनलाई अप्ठ्यारो पारिराखेको छ, त्यही शक्तिले यो हावा क्रिएट गरिदिएको छ ताकि भोलि चाहिँ भारतसँगको जुन भिजिटमा चाहिँ जुन सम्झौता हुन्छ त्यो सम्झौता नहोस् भन्ने अमेरिका र चाइना चाहन्छ। यो त क्लियर छ। तर भारतलाई चाहिँ, मोदीलाई चाहिँ समस्या के छ भने यहाँको पार्टी नफुटाइकन बरु बालेनलाई हटाओस्, रविलाई हटाओस्, स्वर्णिमलाई हटाओस्, कम्तीमा पनि 150वटा चाहिँ ल
दर्शक बिनाई यति बेला हामीसँग के अरे साउन्ड चेक गर्न एकछिन।
त्यसको कुरा भइराखेको छ। र त्यहाँ खास खास मान्छेहरू बालेनलाई, रविलाई, स्वर्णिमलाईहरूलाई राखेर एउटा मन्थन गरेर पार्टी नफुटोस् भनेर उसले सल्लाह दिएर जान्छ। त्यहाँ उसले जसले जसले उसमाथि शङ्का हुन्छ तिनीहरूलाई जसरी ट्रम्पले गरेको छ त्यसरी त गर्नु पर्दैन भेनेजुलाको राष्ट्रपति जस्तो, तर तिनीहरूका केस केलाइदियो भनेदेखि त सिद्धिगयो नि यिनीहरूको त के गर्नै पर्दैन। रविको होइन, अब त बालेन त रविको त एगेन्स्टमा गइसक्यो होइन, उसले स्वर्णिमलाई साथ दिने बित्तिकै रविको यो जुन मुद्दा वापस लिएको छ, तल जिल्ला अदालतहरूले तलको अदालतले त वापस लिइसक्यो होइन, सम्पत्ति शुद्धिकरण र अर्गनाइज क्राइम सङ्गठित अपराधको त लिइसक्यो, तर सर्वोच्चमा त बाँकी नै छ, त्यो रिटको त फैसला भएको छैन
हो। हो हो, त्यहाँ फेरि बालेनको मान्छे छन् फेरि।
होइन। त्यो बालेनको मान्छे होइन, अहिलेको जुन एटर्नी जनरल छ यस्ता मुद्दा वापस नलिने, सरकारले हस्तक्षेप नगर्ने भनेर क्याबिनेट डिसिजन गरिदियो भनेदेखि त त्यो एटर्नी जनरलले त चिठी लेख्नु पर्यो नि, हामीले पहिले लेखेको सिफारिस गरेको मुद्दा वापस गर्ने, त्यो मुद्दा त्यसलाई हामी वापस लिने सरकारको निर्णय भनेपछि त
गरिदियो भने हो, सकिहाल्यो नि।
उत्तानो टाङ झुन्डाइदिइहाल्छ नि रविलाई त।
हो हो हो।
यस्तो चिज छ।
भनेपछि जस्तो यो बिचमा बालेनलाई यदि फिर्ता बोलाउन रविले चाल खेल्यो भने, त्यो चाल चाल्यो भने चाहिँ उनी आफै आफै भड्कालोमा पर्नेवाला छन् होइन।
पार्टी फुटाउनपट्टि लाग्यो भनेदेखि आफै भड्काउँ, त्यो भारतले गरिदिन्छ,
फेरि जेल यात्रा सुरु हुनसक्छ होइन।
त्यो बेपत्तासँग हुन्छ। त्यसमा झन् त्यो के अरे तपाईँको पासपोर्ट काण्ड पनि बिउताइदिन्छ, थपिदिन्छ नि
कति थप्नु पर्दैन, थपिदिन्छ होइन उनले।
होइन। राष्ट्रिय नेताहरूको चाहिँ सर्वोच्चमा भएका मुद्दा चाहिँ एक हप्ताभित्र सिद्ध्याउनको लागि चाहिँ क्याबिनेट डिसिजन गरेर रिक्वेस्ट गर्यो भने 24 घन्टा हेरेर सिद्ध्याइदिन्छ नि, हो कि होइन?
भनेको रविको ग्रह दशा सुरु हुनसक्छ होइन यो बिचमा।
रविको ग्रहदशा सुरु हुन्छ र स्वर्णिम पनि तलमाथि गर्यो भनेदेखि स्वर्णिमका पनि फाइल खुल्छन्।
स्वर्णिमका छन् र त्यस्तो के
किन हुँदैन? किन हुँदैन?
अस्तिकै कुरा छ होइन, त्यत्रो बिवाइडीको।
होइन, त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय ऊ त अन्तर्राष्ट्रिय खेलाडी हो नि। अहिले मोदी र पुटिन र युरोपियन युनियन एक ठाउँमा छ, ब्रिक्स उसकोसँग छ, ग्लोबल साउथ भनेको अमेरिका बाहेक अरू कन्ट्री उसँग छ। उसले चाह्यो भने सबै कहाँ कहाँ केस छ, कुन कुन ठाउँमा काम गर्यो, कहाँ के गर्यो भन्ने त्यो सबै फाइल त सबै त कम्प्युटरमा रेकर्ड छ नि। यहाँको जस्तो कागजमा त डरायो भन्ने हरायो भन्ने कुरा त छैन। एस्पिन फाइलको लुकाएर लुक्दो रहेछ त, हो कि होइन? त अहिलेको जुग बेग्लै छ। मलाई लाग्छ यो नराम्रो खेलमा रवि र स्वर्णिमहरू फसे है, अमेरिकाको चक्करमा परेर चाइनिजहरूको सहयोग लिन गइराखेका छन् तिनी है। पक्कै पनि देशको हितमा छ भन्ने कुरा अब हामीहरूले विश्वास गर्न गाह्रो भयो। किन गाह्रो भयो भने यी झगडा देखियो होइन,
देश सङ्कटमा छ होइन त्यसो भए अब
देश त सङ्कटमा छ, त्यसमा कुनै दुई मत।
भूरान्ति सङ्कट, आन्तरिक।
हामी सुरुदेखि नै भन्दै थियौँ नि त, यो दुई तिहाईले अहिले बालेनले के गर्नुपर्छ मलाई सोध्नुहुन्छ भने अहिले उनले भेटेका व्यापारीलाई मात्रै छ है, भेट्नुपर्ने पीडितहरूलाई, पीडितहरूको समस्या सुल्झाउनु पर्ने। जस्तो 75 लाख बचतकर्ता छ होइन, 14.5 लाख त्यही सहकारीको ऋण खाने ऋणीहरू छन्, त्यो ऋणीको ग्यारेन्टी बसेर पैसा दिने हो र दुईटालाई मिलाएर सहुलियत दिने हो भनेदेखि त यो 75 लाखको समस्या त सल्झियो नि त, हो कि होइन?
हो हो।
बोर्डरमा एउटा कानुन बनाइदिने, दैनिकी योसम्म चाहिँ यतिसम्म चाहिँ ल्याउन सक्ने एउटा परिवारको 5 जनाको परिवार छ भने उसलाई चाहिने रासन पासन भयो, उसका केटाकेटीको लुगा फाटो भयो, उसको घरमा पर्ने बिहा भयो, वर्तमान भयो, धार्मिक अनुष्ठानहरूलाई चाहिने चाहिँ फ्री भनेर यसैसम्म दिनुपर्छ। जस्तो यहाँ तपाईँ प्लेनबाट आउनुहुन्छ त्रिभुवन एयरपोर्टमा, 1 लिटर तपाईँलाई रक्सी फ्री दिन्छ, एउटा तपाईँलाई के अरे ऊ दिन्छ, मोबाइल फ्री दिन्छ, हो कि होइन? त्यो मोबाइल 5 लाखको पनि हुनसक्छ, त्यो रक्सी 5,000को पनि हुनसक्छ, 1 करोडको पनि हुनसक्छ। 1 करोडको पनि रक्सी हुँदो रहेछ नि त, होइन? भनेपछि एयर रुटबाट आउनेले चाहिँ भन्सार सहुलियत पाउने, बोर्डरमा बस्नेले किन नपाउने? यस्ता यस्ता चिज गर्नुपर्छ।
ओके, अब अन्तमा के भन्न चाहनुहुन्छ?
अब स्थिति सिरियस छ, हेर्नुहोस् भाइ, होइन? यस्तो सिरियस स्थितिमा हामी तपाईँहरू यङ जेनेरेसन चनाखो हुनुपर्छ। बालेन अब बाहिर निस्किए, उनी अहिले राइट ट्र्याकमा छन् जस्तो लाग्छ, होइन? उनलाई कसरी सहयोग गर्ने हो त्यो गर्नुपर्छ। अहिलेको परिस्थितिमा भारतसँग हामीले रिलेसन बिगार्न दिनु हुँदैन, बिगार्न दिनु हुँदैन।
सम्बन्ध सुधार गर्नु पर्यो होइन? हो।
कमसेकम जे छ त्योभन्दा तल चाहिँ नखटौँ।
हस्, निकै महत्त्वपूर्ण समय दिनुभयो, निकै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
साह्रै हतार छ कि के छ? चोकसम्म मलाई छोडिदिने हो।
होइन, हतार केही छैन, त्यहीबाट जाउँला नि। के अरे त्योभन्दा नि के अरे भनेको आज यो के भयो, नत्र म 45 मिनटै गर्थेँ। यो कतिखेर लाइट हुन थाल्यो, कतिखेर मिलाउँदा मिलाउँदा मिलाउनु पर्ने भयो, त्यही भएर।
बत्तीले। ठिकै छ, ठिकै छ, ठिकै। ल म जुत्ता लाएर आएँ है त,
ल ल।
भनिदिन्छु।
दर्शक बने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित व्यक्तित्व बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा कस्तो घाम आयो क्या, रोक्नु ल, घाम आएर यहाँ टल्क्यो, यति गऱ्यो भने हुन्छ होला।
हेर्नुहोस् न त्यहाँ लाइट पुग्छ कि पुग्दैन, फेरि अहिले घाम गयो भने फेरि पुग्दैन।
आउँछ। कतिखेर घाम जान्छ, कतिखेर आउँछ, के हो के चाहिँ गर्ने होला। ठिकै छ, घाम नलाग्दा त ठिकै हुन्थ्यो क्या। ल अहिले ठिकै भइरहेछ, फेरि राम्रै भइरहेछ, फेरि ठिकै हुँदा नि। दर्शक बने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित सरी के हुन्छ यो छेउ लागिसक्यो त। दर्शक बने, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। पछिल्लो समयमा यति बेला भू राजनीतिले कोल्टे फेरेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। फोन आयो।
होइन भन्नु,
भू राजनीतिले कोल्टे फेरेको चर्चा जसरी राजनीतिक वृत्तमा भइरहेको छ, यहाँलाई पनि जानकारी छ। र यही बिचमा यति बेला प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन दिल्लीमा हुनुहुन्छ। उहाँको त्यहाँ उच्च स्तरीय भेटवार्ता पनि भइरहेको छ। सुरुमा इन्डियासँगको भेटवार्तालाई नैसेज जस्तै गरेका बालेन शाहले अहिले आफ्नै प्रमुख सल्लाहकारलाई सम्भवतः भ्रमणको चाँचो पाँचो मिलाउन इन्डिया पठाएका छन् र त्यहाँ भेटवार्ता भएर अजित डोभालसँग भेटवार्ता पनि भइसकेको भनिएको छ। र यो सँगै रवि लामिछाने चीन भ्रमण जाने समाचार पनि बाहिरिएको छ। उहाँ अगस्तको दोस्रो सातातिर चीन भ्रमण जाने र भारतको जस्तै उच्च स्तरीय भेटवार्ता गर्ने भनिएको छ। यी निरन्तरको तारान्तरको भेटवार्ताले के सङ्केत गरिराखेको छ? भूराजनीति कसरी अगाडि बढिराखेको छ? सर्वत्र चासोको विषय।
यसले के देखाउँछ भने यहाँ अल is not well, यहाँ सबै ठिक छ भन्ने कुरा चाहिँ अब हामीले पत्याउनु हुँदैन हो।
सबै ठिक छैन त्यसो भए।
त्यसैले त कुदाकुद हुन्छ नि। तपाईँलाई अप्ठ्यारो नपरिकन, इमर्जेन्सी नपरिकन तपाईँ कुद्नुहुन्छ, तपाईँ बिस्तारै हिँड्नुहुन्छ नि।
पर्दैन, कुट्दिनु हो हो।
अस्ति सुरुमै परराष्ट्र सचिव आएर निम्तो दिन खोज्दाखेरि उहाँले भेट दिनु भएन प्रधानमन्त्रीले। आज त झुक्नु पर्दो रहेछ नि। हामीले भारत यसपालिको निम्तो चाहिँ उसले खोजेको, बालेनले खोजेको हाम्रो तर्फबाट भन्दाखेरि हामीलाई सबैले क्रिटिसाइज गरे, गाली गरे, हो कि होइन? मोदी डराएर मोदीलाई बालेनको जरुरत छ, त्यसकारण बालेनलाई फकाउँदैछ भन्थे। आज कसले फकाएको भन्ने कुरा त अस्ति भर्खर कुमार बेन भाइ जानुभन्दा पहिले जोइन्ट सेक्रेटरी परराष्ट्र मन्त्रालयको जोइन्ट सेक्रेटरी भारतको आएको थियो, उसँग पोजिटिभ कुरा भएन भन्ने यसले लक्षण देखाउँछ। या त्यो भिजिटबाट जुन कुरा राखे जोइन्ट सेक्रेटरीले भारतको, त्यसबाट चाहिँ उनको चाहना पुरा भएन होला हाम्रो प्रधानमन्त्रीको, त्यस कारणले आफ्नो सबैभन्दा विश्वासिलो मान्छेलाई पठाएको छ।
हो।
अब त्यहाँ के छ भनेदेखि अजित डोभाल भनेको ऊ अहिले मोदीको सुरक्षापट्टिको सबैभन्दा विश्वासिलो मान्छे हो। ऊदेखि चाइनिज प्राइम मिनिस्टरदेखि लिएर या चाइनिज परराष्ट्र मन्त्रीदेखि लिएर पुटिन शुद्धले भेट्छ, अमेरिकन परराष्ट्र मन्त्रीले भेट्छ, खाडी देशका चाहिँ शेखहरूले भेट्छन् भनेपछि ऊ त सबै चिजमा त पोख्त भएको मान्छे हो नि त। अब उसले दिने एडभाइस हाम्रो कुमार बेन भाइले बालेनलाई चित्त बुझाउन सक्छन् कि सक्दैनन्? अब बालेनले भू राजनीति अनुसार आफूलाई ढाल्न सक्छन् कि सक्दैनन्, समस्या त्यहाँ छ, कुरा त्यो छ।
जस्तो कसरी अगाडि बढाइरहेको छ अहिलेको भू राजनीति?
अब भू राजनीति त अब तपाईँहरूले देखेकै छ, नेपालमा अशान्ति कायम गर्दाखेरि कसलाई फाइदा छ? अस्थिरता कायम गर्दा भारतलाई त छैन। किन भारतलाई छैन भनेदेखि 1100 किलोमिटर भारतको बोर्डर नेपालले छुट्याएको छ चाइनासँग।
हो।
उसको करिब 4,500 4.75 हजार किलोमिटर जुन संयुक्त बोर्डर छ, त्यसमध्येको 1100 किलोमिटर हाम्रो नेपालले छुट्याएको छ, नेपालको भूमिले। यहाँ अस्थिरता भयो भने, राजनीतिक अस्थिरता, यहाँ आर्थिक सङ्कट पर्यो, यहाँ लडाइँ भयो एक अर्कासँग, गृहयुद्धको हिसाब भयो भनेदेखि यो क्षेत्रको 1100 किलोमिटरको शान्ति र सुरक्षा त खतरा पर्यो भारतलाई। त्यस बेलामा चाइनाले अमेरिकाले अस्थिर सरकार कस्तो हुन्छ मिन भाइ भन्नुहुन्छ भने, जो कमजोर हुन्छ, अस्थिर हुन्छ, त्यसले सहारा खोज्छ क्या।
हो।
जो बलियो हुन्छ त्यसले सहारा खोज्दैन नि, त्यसले त सहयोगी खोज्छ, साथी खोज्छ, पार्टनर खोज्छ, हो कि होइन?
हो हो हो।
उसलाई त सहारा त चाहिएको छैन। यो सरकारले स्थिरता कायम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मेरो विचारमा भारतले आकलन गरिसक्यो। किनभने अहिले स्वतन्त्र पार्टीभित्रै गुट उपगुट क्रिएट भइसक्यो भन्ने कुरा आइराखेको छ।
हो हो।
भारत बालेन जानु, यता चाइना जानु, अब यो ब्यालेन्स मिलाउन गएको भनौँ भने त्यस विषयमा कुनै यी दुईजना बालेन र रविको बिचमा कुरा भएको बाहिर आएको छैन, हो कि होइन?
हो।
न भारत जाने बेलामा यिनीहरू दुईजना सल्लाह गरे, न चाइना जाने बेलामा दुईजना सल्लाह गरे। अनि मोदीलाई कमजोर गराउनको लागि नयाँ वर्ल्ड अर्डरमा मोदीलाई कमजोर बनाउनलाई अहिले भारतमै विद्रोह भइराखेको छ नि, अराजकता त फैलिराखेको छ, त्यो भन्नै पर्दैन। त्यो जुन शक्तिले यहाँ खेल्दैछ त्यसले पनि भारतलाई नै खेल्दैछ। भारत कमजोर भयो भने
कतिपयले बङ्गलादेश, श्रीलङ्का, नेपाल अनि अहिलेको इन्डिया एउटै शक्तिले हो भन्छन्।
हो त नि, खुल्लम खुल्ला छ नि। अमेरिकनले हो भनेर बङ्गलादेशीहरूले त्यसलाई कन्फर्म गरिसक्यो होइन। नेपालमा अमेरिकन एम्बेसेडरले र एनजिओले कन्ट्रोल गरेको छ भनेपछि त यो न चाइनापट्टिबाट भएको छ न भारतबाट पाएको छ। भारतको त एउटै उद्देश्य के छ मिन भाइ भनेदेखि नेपालमा राजनीतिक स्थिरता होस् र आर्थिक स्थिरता भयो भने शान्ति आफै आउँछ। पैसा नभएपछि त झगडाको र अपराधको बिउ त पैसाको कमी हो नि त, हो कि होइन?
हो।
त्यो भारतले चाहन्छ, त्यो जसुकैले गरोस्। अब यसको लागि 2/3 सरकार आएको छ, यो फुट्यो भनेदेखि यहाँ फेरि पुरानै हिसाबमा जाने भयो, फेरि पुरानै गठबन्धनको कुरा जाने भयो, अनि यहाँ स्थिरता कहिले पनि भएन।
भनेको भारत फुटाउन लागेको छैन, जुटाउन लागेको छैन त्यसको मतलब।
हामी त सुरुदेखि नै
तर जस्तो यहाँ चर्चा भइरहेको छ, भारत रासोपा फुटाउन लागिरहेको छ, रविलाई अगाडि सारेर अहिलेको चीन भ्रमण पनि सम्भवतः चीन र भारत बालेनको विकल्प खोजिरहेका छन्।
हेर्नुहोस् त्यो के हुन्छ भने, म सुन्नुहोस् न,
त्यो त हो भन्नुहोस् न, चीन र भारतले विकल्प खोजिरहेका छन् बालेनको।
म तपाईँलाई भन्दैछु त नि, भारतलाई विकल्प खोज्नुपर्ने भएको भए उसले उहिले विकल्प खोजिसक्ने थियो, कुनै आइतबारै लाग्दैन।
हो हो।
उसँग अमरेश त सिँगै छ नि त, अमरेशको एक्टिभिटी देख्नु भएको छ अहिले।
हो।
अहिले कसको एक्टिभिटी?
बिल्कुल।
बालेनको, रविको र स्वर्णिमको छ, हो कि होइन?
हो।
त भारतको कताबाट हात देख्नुहुन्छ? अहिले अमरेश अगाडि सरेर पार्टी फुटाउनपट्टि लागेको भएदेखि त हामीले चाहिँ हो भारतको हात छ कि भन्ने शङ्का गर्नुपर्छ। अहिले त सामसुम भएर बसिराखेको छ नि, सबैभन्दा उग्र रूप लिने कोही थियो भने अमरेश थियो पहिलेदेखि नै, हो कि होइन?
हो हो।
ऊ चाहिँ किन चुप लाग्यो?
हो।
त्यतापट्टि तपाईँ ध्यान दिनुहोस् न। र फेरि के हुन्छ भनेदेखि भारतलाई देखाएर आफू अमेरिकाको शरणमा गएको, चाइनाको शरणमा गएको छोप्ने एउटा तरिका हो क्या त्यो। यो के छ भने भारतलाई यहाँ हामीहरूले, यी सरकारहरूले, नेताहरूले दोषी देखायो भने जनताले छिटै पत्याउँछ क्या। किनभने हाम्रो बोर्डरै टाँसिएको, व्यवहारै टाँसिएको त भारतसँग मात्रै छ नि त, ती नै खटपट हुन्छ नि। चाइनाको त हामी बोर्डर क्रस गर्यो कि लगेर थुनिदिन्छ कि गोली हानिदिन्छ, भारतको त ओपन बोर्डर छ। त यो कुरा भएको हुनाले भारतको कुरा छैन। हेर्नुहोस्, जुन शक्तिले बङ्गलादेश गर्यो, के अरे श्रीलङ्का गर्यो, नेपाल गर्यो, त्यही शक्तिले अहिले भारतमा गर्दैछ। अनि 23 गते यहाँ भदौ 23 गते स्टुडेन्टलाई पानी बाँड्दै थियो के अरे सुदन, 24 गते त स्टुडेन्ट त गायब भयो त नि, होइन?
हो।
20 तारिख त्यहाँ कक्रोच पार्टीले स्टुडेन्ट्सहरूलाई उचालेको थियो, 21 तारिखदेखि त स्टुडेन्ट छैन। अब त त्यहाँ कङ्ग्रेस आइछ, समाजवादी पार्टी छ, कम्युनिस्ट छ, नक्सलाइट छ, माओवादी छ, उग्रवादी छ, कट्टरपन्थी छन्, तिनीहरू नै हो नि त। यो पत्थरबाजी अहिले भइराखेको छ। त्यो जो पत्थरबाजी के अरे कश्मीरमा हुन्थ्यो पहिले, होइन, त्यही अहिले दिल्लीमा गर्दैछ। के कुरा छ भनेदेखि भारतमा त्यहाँको सुरक्षा फौज, त्यहाँको जुन इन्टर्नल सुरक्षा, त्यहाँको ब्युरोक्रेसी, त्यहाँको युवाहरू यो सरकारपट्टि छन्। यहाँको जस्तो सबै 3 करोड नेपाली नै विद्रोहमा त ओर्लिने स्थिति त छैन त्यहाँ। तपाईँ हेर्नुहोस् न, श्रीलङ्कामा राज्यपक्षको भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनता जागेको, स्टुडेन्ट जागेको। यसमा के अरे बङ्गलादेशमा भ्रष्टाचार विरुद्ध जागेको हो, त्यहाँको चाहिँ नेपोटिजमको विरुद्ध जागेको हो। नेपालमा त 30-35 वर्षको भ्रष्टाचारको अन्त गर्नलाई व्यवस्था नै फालेको हो नि। भारतको के छ माग हेर्नुहोस् त, त्यहाँ के छ माग भनेदेखि शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने र 1 करोड चाहिँ जसले जसले पहिलोपल्ट लिक हुँदाखेरि, पेपर लिक हुँदा आत्महत्या गरे, आफूलाई सुइसाइड गरे, तिनीहरूलाई 1-1 करोड।
हगि, र अहिले समातिएका युवाहरूलाई छोड्नुपर्ने मुद्दा।
छोड्नु।
त्यो त सरकारको विरुद्धको त होइन नि त्यो त, अनि कसरी ढाल्छ भन्नुहोस् त?
तर कतिपयले के भन्छन् भने अब भारतको कक्रोच जनता पार्टीको आन्दोलनले पनि नेपालको जस्तै जेनजी आन्दोलनको रूप लिन्छ या बङ्गलादेशको जस्तै शेख हसिना भाग्नु परे जस्तो, नेपालमा ओलीहरू लखेटिए जस्तो, हेलिकप्टर चढेर भागे जस्तो, कतै मोदी पनि सत्ताबाट लखेटिँदै त छैनन् भनेर नेपालमा बढी आशंका हुन थाल्यो।
होइन, त्यो जो
नेपाली मिडियाहरूले, मेन स्ट्रिम मिडियाहरूले अहिले
होइन, भारतमा त्यसको चिन्ता छैन। हेर्नुहोस् अघि नेपाललाई किन चिन्ता हुने? किनभने जुन शक्तिले यहाँ शासन चलाइराखेको छ त्यही शक्तिले त्यहाँ उपद्रव गराएर अस्थिर बनाउन खोज्दैछ। उसलाई त कमजोर मोदी चाहिएको छ नि। अमेरिकालाई भन्नुहोस् ऊ बलियो हुने हो त।
मोदी कमजोर हुँदा पो ऊ बलियो हुने हो त।
किनभने अब केही महिनापछि तपाईँको ब्रिक्सको शिखर सम्मेलन हुँदैछ भारतमा, त्यसले नयाँ वर्ल्ड अर्डर क्रिएट गर्छ, त्यसमा भारतको प्रोमिनेन्ट रोल हुन्छ।
हो।
त्यसलाई कमजोर पार्यो, मोदी कमजोर भयो भने उसको प्रोमिनेन्ट रोल हुँदैन, मुख्य भूमिका हुँदैन। चाइना पनि त्यो चाहन्छ। अहिले त अमेरिका र चाइना मिलेर गरेको छ नि।
हो।
तपाईँ अहिले हेर्नुहोस् त, मोदीले जुन स्वागत गर्यो, जुन इज्जत गर्यो रविको, उसले के सोच्यो भने म नभइकन मोदीलाई हुँदैन नेपालमा भनेर सोच्यो। र उसले पार्टनर कसलाई लियो? अमेरिकापट्टिको झुकाव भएको स्वर्णिमलाई लियो। अनि ऊ चाइना जाँदैछ, उसको दाउ के छ भनेदेखि अमेरिकाले यो सरकारलाई समर्थन गरिराखेको छ, अब अमेरिकालाई के पर्यो भन्नुहुन्छ भने बालेन चाहिँ आफ्नो इच्छा विपरीत काम गर्दैन भन्ने कुरा त जगजाहेर छ, थाहा भयो।
अमेरिकालाई थाहा छ।
अब उसले के सोचेको थियो भने मैले बनाएको मान्छे यसले काम चाहिँ मैले भनेअनुसार गर्छ भने। बालेनले त कसैलाई पनि टेरेन 4 महिना त। अब बालेनले के बुझ्यो भने म बाँच्नु छ र देश बचाउनु छ भने मैले भारतसँग गर्नु पर्यो।
अमेरिका जस्तो बालेनलाई अमेरिकी के अरे अमेरिकाको इन्ट्रेस्टमा काम गर्नका लागि अझ कतिपयले त पश्चिमाहरूको स्क्रिप्टेड प्रधानमन्त्री पनि भन्छन्।
मै भन्थेँ नि, मैले किन यसमा लुकाउनु पर्ने कुरा के छ?
तपाईँले पनि भन्नुहुन्छ या अरू धेरै विश्लेषकहरूले भन्छन्?
मैले 24 गते भदौको आन्दोलनको विषयमा तपाईँसँग कुरा गर्दा सबैभन्दा खुसी म थिएँ नि, किनभने पुरानो फ्याल्यो, अब युवा आयो, हो कि होइन?
जे भए पनि उहाँ जस्तै त युवा हो होइन।
तर जब 27 गते चाहिँ बालेनको सिफारिसमा सुशीला कार्की भइन् र सुशीलाले प्रधानमन्त्रीको शपथ खाइसकेपछि दिएको पहिलो वक्तव्यमा के भनिन् भनेदेखि मेन स्ट्रिम मुख्य पार्टीहरूको सहयोग र जेनजीको पनि आन्दोलनको सहयोगले म प्राइम मिनिस्टर बनेको छु भनेर।
सुशीला कार्की प्रधान।
त्यो त तपाईँलाई याद छ कि छैन?
हो।
तिनवटा पार्टी भनेको कङ्ग्रेस, एमाले, माओवादी पार्टीको सहयोगले म बनेको, त्यसमा साथ दिएको जेनजी आन्दोलनले हो भनेर।
माओवादी जेनजीले
कारण चाहिँ जेनजी आन्दोलन त चौथो नम्बरमा पर्यो नि,
अगाडि पार्टीलाई राख्यो जसका विरुद्ध आन्दोलन भएको थियो।
पार्टीलाई राख्यो, हो कि होइन? अब तपाईँलाई के भयो भनेदेखि 12 बुँदे बलियो भयो भनेर भन्ने मान्छे म नै हो, विरोध गर्ने पनि म नै भयो, निराश हुने पनि म नै हो। त्यसपछि मैले अब देशमा परिवर्तन ल्याउने हो भने यो आन्दोलन हाइज्याक भयो, अब के अरे जन्मसङ्ग्रह माग्नुपर्छ भनेर भन्ने मान्छे त हामी नै हो नि त। पछि त्यही कुरालाई दुर्गा प्रसाईले उठाए होइन। पहिलो त हाम्रै कार्यक्रममा जन्मसङ्ग्रह भनेको हो नि,
जस्तो श्याम सर, मैले जोड्न खोजेको जसरी हामीले विगतमा संवादका क्रममा यो त स्क्रिप्टेड प्रधानमन्त्री हो, उसैको इन्ट्रेस्टमा चल्छ, उही अनुकूलमा काम गर्छ भनिरहँदा, तर यो बिचमा बालेन शाहले त अमेरिकी विदेश मन्त्रीहरूलाई पनि भेटेनन्, राजदूतहरूलाई पनि भेटेनन्, अझ ट्रम्पका विश्वास पात्रलाई समेत भेटेनन्।
त्यहीँबाट त कुरा भयो त। ऊ स्वतन्त्र भएर हामीले के भनेको थियो तपाईँलाई याद छ कि छैन? बालेनले प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण लिइसकेपछि मैले के भनेको थियो हाम्रो कार्यक्रममा भने जसरी आएको होस् बालेन, जसले सहयोग गरेर यहाँ पुर्याएको होस्, जे को लागि आएको होस्, त्यो शक्तिले उनी त पुर्याइदियो त्यहाँ, प्राइम मिनिस्टर त भइसके हाम्रो भोटले। अब त्यो शक्तिलाई छोड्नुपर्छ र जुन नयाँ शक्तिले उनलाई त्यहाँ बसालेको छ त्यसको साथ लिनुपर्छ भनेर मैले भन्दाखेरि भनेको 52 लाख भोटरलाई साथमा लिनुपर्छ, नेपाली जनतालाई साथमा लिनुपर्छ भनेर त हामीले त त्यही दिन भनेको हो नि त। आज त्यो चिजको बोध भएको छ अहिले बालेनलाई, त्यस कारणले उनले पठाएको थियो। यो त स्पष्ट छ नि।
भनेको सुरुवातीमा उनी पश्चिममा केन्द्रित भए पनि त्यही अनुसारको कुटनीति उनले अपनाउन खोजे पनि अहिले त्यो बसमा छैन, हैन?
होइन, उसले पश्चिमालाई छोडेर ऊ आफ्नो मनमौजी हिँड्न थाल्यो। कसैलाई अघि तपाईँले भन्नु नि सर्जी गोरलाई त भेटेन भने सर्जी गोरले टाइम के अरे एपोइन्टमेन्ट माग्दाखेरि मोदीले शुद्ध दिन्छ भने
हो हो। हेर्नुहोस् त,
बालेनले दिएन। त्यहीँबाट अमेरिकाको मनमा चिसो पऱ्यो कि यो हाम्रो कन्ट्रोलमा छैन भनेपछि उसले कसलाई समात्यो?
रविलाई, स्वर्णिमलाई।
रविलाई र के अरे स्वर्णिमलाई समात्यो। हेर्नुहोस्, त्यो समातेपछि दुइटै प्रो अमेरिकन हो,
त्यसो भए बालेन अहिले यता न उताको होइन?
यता न उताको भएको छैनन् क्या। अझ पनि उनी कुर्सीमा त उनी छन्, सिग्नेचर त
अनि कुर्सीमा त छन्, तर कुटनीतिमा कसैले पनि विश्वास नगर्ने ठाउँमा पुगेका हुन्।
अब सही ठाउँमा पुगेका छन् उनी, तर त्यो सही ठाउँमा पुग्नको लागि
यसको मतलब उनी अब चीन र भारततिर ढल्किए होइन? त्यसो भए भारततिर
चीन होइन भारततिर, चीन पनि भारत मोदीलाई कमजोर गराउन
भनेको कुमार बेनलाई इन्डिया पठाउनुको पछाडिको रहस्य उनी भारततिर कोल्टे फेरे होइन उनको कुटनीति।
कोल्टे फेर अब भारतलाई समातेन भनेदेखि नेपाल बाँच्दैन भन्ने उनको ब्रह्मले देख्यो, जुन चिज हामी भन्दै थियौँ। तर के छ भने अब कमजोर त भइसक्यो, स्वतन्त्र पार्टीमा क्र्याक भइसक्यो।
हो हो।
हेर्नुहोस् अघि अहिले म के सुन्दैछु भनेदेखि तेस्रो गुट त्यहाँ तयार भइसक्यो, बालेन र रविको गुट बाहेक स्वर्णिमको गुट तयार भइसक्यो। त्यसमा 32 देखि 35वटा सांसदहरू छन् अरे मेम्बर। भनेपछि 30-40वटा त 40वटा त जति त उसकोमा पनि छ, कम्तीमा पनि रविकामा 70-75वटा भयो।
हो।
त्यसमा अगर अमरेश मिलेर मधेसी सांसदहरू ल्यायो भने 72जना त तराईबाट सांसद छन् स्वतन्त्र पार्टीको, त्यसबाट अर्को 30जना चाहिँ मात्रै तान्न सक्यो के अरे अमरेशले भनेदेखि त बालेन त अल्पमतमा परिगयो नि।
हो।
त्यो अमेरिकाले गर्न सक्दैन भन्न मिल्दैन, किनभने जो मान्छे यत्रो लडाइँ आफ्नो खुसी गर्न सक्छ, जो मान्छे